Hello guys, welcome back to my channel. सबैजनालाई नमस्ते दर्शन। आज चाहिँ म नयाँ ठाउँबाट भिडियो सुरु गरिरहेको छु। कहाँ होला गेस गर्नु त, यस्तो ठाउँबाट भिडियो सुरु गरिरहेको छु गाइस। त्यो ठाउँबाट हिँड्न पनि गाह्रो भइरहेछ। यहाँ चाहिँ हाम्रो खेतबारी हो, मम्मीहरू पनि यहीँ आउनु भएको छ। तर हाम्रो जौ काट्न आउनुहुँदैछ, जौ उहाँ हुनुहुन्छ। अब मकै पनि रोप्नुपर्छ, मकै रोपेको पनि भिडियो ल्याउँछु मैले, अब हेर्नुपर्छ ल। यहाँ हेर्नु न किम्मु पनि पो रातो रातो भएछ, कालो भएपछि खान आउनुपर्छ ल किम्मु पनि। म चाहिँ मम्मीहरू बाटोमा जान्छु, तपाईँहरू पनि आउनु, तल जान्छु म। अब यस्तो यहाँ सबै मकै रोप्नुपर्छ। मम्मीहरू चाहिँ ऊ यहाँनिर छ नि, हो यहाँनिर जौ काट्न आउनुभएको मान्छे पनि हुनुहुन्छ, काम गर्ने मान्छे। मान्छे चुट्दिनुहुन्छ क्या अरे। पनि आएँ, तपाईँहरूलाई पनि ल्याएँ। कस्तो राम्रो मिलेको है। उहाँले चाहिँ घरदेखि पछि लाग्दै आउनुभएको। लुते ओइ लुते पुच्छर लाग्यो लुते। म तल जान्छु, तपाईँहरूलाई पनि लैजान्छु ल त। आज तपाईँहरू पनि हाम्रो बारी खेत यस्तो ठाउँमा छ हेर्नु न, घुम्नु होला हुनुहुन्छ। काम गर्ने मान्छे हुनुहुन्न कि क्या, आफै मात्र आएको जस्तो छ। अब चुट्न मात्र काम गर्ने आउनुहुन्छ जस्तो छ। अस्ति काटेर जानुभएको थियो अलिकति, अब काटेको रहेनछ क्यारे नभ्याएर, अनि मम्मीहरू आउनु भएको जस्तो छ। नि यहाँ आलुहरू पनि कति रोपेको छ। म अब तल गएपछि देखाउँछु ल, हिँड्नै गाह्रो भयो ल। गाइज यो चाहिँ हाम्रो बारी भएको ठाउँ, यो यहाँहरू खेतहरू, यो अङ्कलहरूको, उताको हाम्रो, अङ्कलहरूको, यो हाम्रो। यहाँ आएर भिडियो बनाइरहेको छ आज। यहाँ त ऊ नि मकै रोप्ने ठाउँमा यो नै पाकेको रहेनछ। के हो खै, दिदीको घर जानुभन्दा अगाडि चाहिँ मकै रोपेर जाने भनेको खै अब के हुन्छ। बाई अहिले यहाँबाट बाई है, यही हो, तपाईँहरूलाई पनि देखाइदिएँ। गाइज यो चाहिँ हाम्रो बारी भएको ठाउँ, यो यहाँहरू खेतहरू, यो अङ्कलहरूको, उताको हाम्रो, अङ्कलहरूको, यो हाम्रो। यहाँ आएर भिडियो बनाइरहेको छ आज। यहाँ त ऊ नि मकै रोप्ने ठाउँमा यो नै पाकेको रहेनछ। के हो खै, दिदीको घर जानुभन्दा अगाडि चाहिँ मकै रोपेर जाने भनेको खै अब के हुन्छ। बाई अहिले यहाँबाट बाई है, यही हो, तपाईँहरूलाई पनि देखाइदिएँ, यही हो, तपाईँहरूलाई पनि देखाइदिइहालेँ। यस्तो रमाइलो ठाउँ छ। अझ हामी सानो त यो पुरै जङ्गल थियो, यहाँ चितुवा हिँड्थ्यो। अहिले त यस्तो भएको छ हेर्नु त, बाटो आएर हाम्रो यहाँ खेतसम्म बाटो आएको छ, यस्तो ठाउँ छ। यो त यहाँको जग्गाको पनि भाउ त सही नसक्दो छ। पहिला डाँडा भन्थे, अहिले हेर्नु त यस्तो भइसक्यो। ल घर आइसक्यो यहीँनिर। अहिलेलाई बाई। यो बोटमा त किम्बु पाकिसकेछ। हेर्नु न, अब खाली पेट छ अहिले, एक दुइटा खाइदिन्छु अनि बेलुका खाना खान्छु। दिउँसो नै आउनु परिहाल्छ। हेर्नु म तपाईँहरूलाई देखाउँछु कस्तो छ भनेर। पेट दुख्छ अहिले त। यो देखिन पनि रमाउला। अहिले जान्छु ल, यति खाएर पेट दुख्छ, केही खाएको छैन, खाली पेट छ। गाइस भाँडा माझेर आएँ, अब भान्सा पुस्छु। गर्मी हो भाँडा माझ्दा आएर नि भाँडा माझेँ, अब भान्सा पुस्छु। अनि मम्मीको एउटा कुर्ता चाहिँ पछार्दै ल भन्नुभएको थियो, त्यो पछारेर जानुभयो कि छ त्यो हेरेर त्यो पनि गर्नुपर्छ। मम्मीहरू चाहिँ बाहिर जानुभएको छ क्या, आज जौ काट्नु छ अनि बाहिर जानुभएको छ। म चाहिँ यहाँ भान्सा पुस्न लगाएको। भान्सा पुसेर आएँ, अब त्यसपछि म ब्रस गर्न जान्छु। ब्रस गर्नु छ, गर्छु क्या फेरि ब्रस गर्छु अनि हेर म अब के काम गर्नु। यो खाँदैछु है म त, बारीमा पुऱ्याउनु पनि परेन। आज हिजोको मैले आज मात्र यो मात्र काटेर यो मात्र खानु भएछ, आउनु खानु। म त भान्सा भाँडा अनि के गरेको थिएँ अनि त्यसपछि त कस्तो गाह्रो भएर सुतेको निदाएछु। अब मम्मीहरूलाई आइसक्रिम र खरबुजा लगिदिँदैछु। आमा उताबाट आउँदै हुनुहुन्छ, म त जाँदैछु, फेरि लैजान्छु बारीमा यो सँगै। यहाँ रुते पनि आइसक्यो पछि पछि लाएर। आली अर्को यहाँ छ दुइटाको भेट। यहाँ चाहिँ जौ कुट्दै हुनुहुन्छ। उहाँ खरबुजा नखा, खरबुजा खान्छ, खरबुजा खानुपर्ने मान्छे। आइज अहिले त गयो तिनीहरू त उता। म चाहिँ घर जान्छु, कस्तो गर्मी छ यहाँ त, गर्मीमा को बस्छ हौ। म खाँदिनँ, म घरै गएर खान्छु, दुई टुक्रा खा त्यही खान्छु। खुब खरबुजा खानु परेको थियो नि त। Thank you so much everyone for watching my videos हैन। धेरै माया देखाइदिइरहनु भएको छ, त्यसको लागि एकदमै आभारी छु हैन। अनि त्यसपछि आज चाहिँ यतिमै इन गर्न आएको, आजलाई यति नै, बाई। आज धन्यवाद। एकदमै के अरे भ्लग गर्ने मोटिभेट आइरहेको छ, गरिरहेको छु, डेली भ्लग गर्छु, गरिरहन्छु। अनि आजलाई म जान्छु, भोलि फेरि आउने बाचा गरेर आज चाहिँ जान्छु ल, बाई।